K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। आज पनि हामीसँग एकजना पाहुना उपस्थित हुनुहुन्छ। खोटाङ जिल्ला स्थायी घर भएकी निकै नै ब्युटिफुल गायिका, विशेष गरी अहिले त मोडल पनि भन्न रुचाउँछु, आफ्नो गीतमा आफै खेलिराख्नु भएको छ है, मोडलिङ पनि गरिराख्नु भएको छ, ममता राई। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ ममताजी।
धन्यवाद, नमस्कार। तपाईँ लगायत यहाँ मलाई हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकवृन्द, म ममता राईको तर्फबाट नमस्कार।
ममताजी सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
आजभोलि के छ व्यस्तता? अहिले त मोडलिङ पनि गर्न थाल्नु भएको छ होइन? गायकीपनभन्दा मोडलिङतिर रुचि भयो जस्तो छ नि।
त्यस्तो त होइन, म पहिल्यैदेखि नै अब गायिका बन्नलाई नै काठमाडौँ आएको हो होइन। त्यसले गर्दा अहिले पनि म गायिका नै हो स्पेसल, तर अलिअलि मोडलिङ पनि गरेँ र अब अलिक पछि मेरो आफ्नै गीतमा एउटामा आफै नै मजाले डान्स गर्ने भनेर प्लान बनाइरहेको छु। त्योभन्दा पछि चाहिँ म मोडलिङ गर्दिनँ, पुरै गायिका नै स्थापित हुन्छु।
अनि सङ्घर्ष कस्तो गरिराख्नु भएको छ त? अहिले पनि स्टिल सङ्घर्षै छ, हामी त सङ्घर्षै गरिरहेछौँ भन्छ जसले पनि होइन, अहिले पनि सङ्घर्षकै दिन छ भन्छन्, कस्तो छ त यो?
अहिले पनि सङ्घर्षमै छु म चाहिँ। अब मैले 2066 सालबाट चाहिँ सङ्गीत शिक्षा लिन थालेको। मेरो घर खोटाङ जिल्लाको बुइपा गाविसमा पर्छ। अहिले पनि म सङ्गीत सिकि नै रहेको छु। अब सिक्ने क्रम जारी छ र मेरो पहिलो एल्बम चाहिँ 2070 सालमा मैले एल्बम लन्च गरेकी थिएँ र अहिले भर्खरै ममता 2 एल्बम रिलिज गरेकी छु। त्यो एल्बम चाहिँ ममता 2, पहिलेको चाहिँ ममता 1 थियो। त्यसमै अब अहिले पनि स्ट्रगल पिरियडमै छु म।
ममता 1 र ममता 2 दुईवटा एल्बम भयो। अनि पहिलो एल्बममा चाहिँ अरूलाई मोडलिङ गराउनु भयो, अहिलेको एल्बमको गीतहरूमा चाहिँ प्रायः आफै मोडलिङ गरिराख्नु भएको छ। पछिल्लो समय मैले पनि देखिरहेको छु थुप्रो गायक गायिकाहरू आफै आफ्नो गीतमा आफै मोडलिङ गरिराख्नु भएको छ, एउटा नयाँ अनुभवको लागि पनि हो।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ अब आफ्नो साथीहरू हुन्छन् होइन, अनि साथीहरूले पनि उक्साउने के, राम्रो छ राम्रो गर न, तिमी नै गर न भन्ने टाइपको हुन्छ। त्यसले गर्दा पनि हो। अब पहिलो एल्बम अहिले होइन, मैले पहिलो एल्बममै पनि पहिलोचोटि नायक गजित विष्टसँग पहिलो क्यामेरा फेस गरेको थिएँ। पहिलो म्युजिक भिडियो मेरो त्यो थियो र अरूको पनि एक दुईवटा खेलेँ। यो एल्बममा चाहिँ मैले गीतको म्युजिक भिडियो बनाएकी छु, जसमा एउटामा चाहिँ रुकमान लिम्बू र निशा पोमो नायिका मोडलले खेल्नु भएको छ, जसमा स्वर रहेको छ त्यो गीतको राजेश पायल राईज्यू र मैले गाएको छु। त्यो गीतको म्युजिक भिडियो पनि अब अरूलाई नै राखेँ भनौँ होइन। फेरि अर्को गीत पनि छ जसमा शब्द सङ्गीतै शिव सङ्गम राईज्यूको रहेको थियो। यसमा चाहिँ अब पार्वती राई भनेपछि मैले धेरै स्पष्टीकरण दिनु पर्दैन होइन, त्यसले गर्दा उहाँलाई राखेर बनाएकी छु। र अर्को पनि भिडियो सुटिङ भएको छ, त्यसमा चाहिँ मैले आफै नै युट्युब को लागि विशेष भनेर आफैले नै अब अभिनय गरेकी छु भनौँ न, त्यस्तो धेरै दमदार त छैन। र तिनवटा म्युजिक भिडियो बनिसकेको छ, दुईवटा चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ। नेपाली सङ्गीत घर युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ, जुन गीत फुलै राखी हातैमा बिन्ती बिसाउँ कि भन्ने गीत।
यो फुलै राखी हातैमा बिन्ती बिसाउँ कि एकताल सुनौँ न, हाम्रो श्रोता दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न है।
तपाईँ लगायत सम्पूर्णको लागि। फुलै राखी हातैमा बिन्ती बिसाउँ कि, फुलै राखी हातैमा बिन्ती बिसाउँ कि, भेट भो माया म कहिले साथै लैजाउँ कि, भेट भो माया म कहिले साथै लैजाउँ कि। Thank you.
बाटोमा हिँडिराख्दाखेरि केटाहरूले जिस्क्याउँछन् पक्कै पनि, अभियसली होइन?
खोइ म चाहिँ कस्तो छु भने एकदमै माइन्ड कन्सल्टेट भएर हिँड्छु कि म काम जुन काममा हिँडेको छु नि त्यो कामलाई मात्रै फोकस गर्छु। मैले केटाले जिस्काएको त होइन, मेरो बाबाले नै मलाई गाली गर्नु।
भयो भने पनि म सुन्दिनँ कि, त्यसले गर्दा थाहा छैन मलाई जिस्काएको योभन्दा पहिला।
किन इयरफोन लाएर हिँड्नुहुन्छ कि के हो?
त्यस्तो त होइन, म कस्तो भने हेलमेट लाउँछु अनि सलले पुरै छोप्छु, अनि त्यो पछि हिँडेपछि मैले अब त्यो ध्यान केन्द्रित चाहिँ कामलाई मात्र हुन्छ कि, त्यही भएर पनि हो।
कुरा लुकाए जस्तो लाग्यो मलाई त।
होइन होइन, साँच्ची नै।
कतिपयले त अब यो जिस्काउँदाखेरि होइन, केटाहरूले जिस्कायो भने त घरमा गएर पुरा ऐना हेर्ने होइन, अनि अहो साँच्चै नै राम्री छु कि भनेर हेर्ने त्यो टाइपले हुन्छ अरे नि त।
त्यो चाहिँ कस्तो भने होला कि, तर त्यो चाहिँ टिनेजमा हुन्छ होला जस्तो लाग्छ मलाई, किनकि अब म त ठुलो भइसकेँ नि त, त्यसले गर्दा मलाई चाहिँ जिस्क्याउनु भएको थाहा पाउँदिनँ हो, जिस्काउनु हुन्न होला सायद।
थाहा पाइ थाहा पाइ पनि नथाहा पाए जस्तो गरे हो।
होइन होइन, एकदमै होइन, थाहा नै नपाएको।
जीवनसाथी कस्तो चाहनु भएको थियो र चाहनुहुन्छ भनौँ न, जीवनसाथी कस्तो चाहनुहुन्छ
कस्तो चाहनुहुन्छ, कस्तो चाहनुहुन्छ? अब कस्तो चाहने भन्ने, अब आफूलाई बुझ्ने, सबैभन्दा पहिलो कुरा आफूलाई बुझ्ने हुनुपर्छ जीवनसाथी।
भनेपछि तपाईँले त पाइसक्नु भएको छ नि बुझ्ने मान्छे होइन?
अब खै पाएँ भन्नु पर्ला, अब पाउँदैछु।
होइन, यो ठिकै छ, यो भयो हुन्छ नभए ठिकै छ भने जस्तो भयो।
हजुर, त्यही भन्नु पर्यो, तपाईँले जस्तो बुझ्नुहुन्छ त्यस्तै बुझ्नु न यो विषयमा है।
होइन, मैले बुझ्नु भन्दा नि हाम्रो दर्शकहरूले बुझ्नु पर्छ नि त।
दर्शकहरूको लागि पनि यही हो, तपाईँलाई जे भनेको छु नि मैले त्यही नै उहाँहरूले पनि बुझ्नुहुन्छ।
ममता राई एकदमै राम्रो बोल्ने होइन, फ्रेङ्कली होइन, धेरै नै उद्धार होइन, त्यो हो।
ममता राई बुझ्ने नै हो र इनोसेन्ट टाइपको, हेल्पफुल पनि हो। ममतामा हुनुपर्ने अब आफैमा ममताको नामै पनि काफी छ ममता होइन। ममता एउटा नेपाली नारीमा हुनुपर्ने गुणले चाहिँ भरिपूर्ण नै छु जस्तो लाग्छ मलाई। अब नेपाली समाजलाई कसरी अब अघि लाने, के बोल्नुहुन्छ के बोल्नु हुँदैन, मैले के काम गर्दा हुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ थाहा भएको व्यक्ति नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
फेरि पनि हामी दर्शकहरूलाई सुनौँ एउटा राम्रो गीत तपाईँको आवाजमा रहेको होइन। धेरै नै सङ्घर्ष गरिराख्नु भएको छ, आइराख्नु भएको छ होइन, जीवन पर्यन्तसम्म यो सङ्गीत क्षेत्रमा लागि पर्छु भनेर एउटा अठोट लिनु भएको छ। फेरि एउटा गीत सुनौँ हामी दर्शकहरूको लागि।
यो ममता 2 एल्बमबाट नै जुन गीतको म्युजिक भिडियो भर्खरै गरेकी छु धरानमा गएर, त्यो म्युजिक भिडियो चाहिँ एडिटिङ भइरहेछ, रिलिज भएको छैन। त्यही गीतको थोरै टुक्रा यहाँहरूको लागि, जुन गीतमा शब्द र सङ्गीत छ, शब्द इन्द्र जिजीविसा पत्रकार तथा गीतकार, र सङ्गीत छ सबैको प्यारो गायक तथा सङ्गीतकार खगेन्द्र याक्सोको। यो नै थोरै। लेकमा फुल्ने तोरी बारी बेसी गैरी खेत, लेकमै फुल्ने तोरी बारी बेसी गैरी खेत, मरी जाने जुनी हाम्रो हुन्छ कि हौ भेट, मरी जाने जुनी हाम्रो हुन्छ कि हौ भेट। Thank you.
Khagendra Yakso भन्ने बित्तिकै हामी पूर्वेली मेलोडी किङ भनेर चिन्छौँ होइन। उहाँको सङ्गीतमा रहेको यो गीत एकदमै सुमधुर आवाजको साथमा आएको छ, पक्कै पनि मार्केटमा राम्रै हुन्छ होइन, चल्छ ममता राईको फेरि पनि गीत।
हजुर,
अनि आजभोलि चाहिँ अब तत्कालै ममता 2 एल्बम पनि गर्नुभयो होइन, अनि कलेक्सन एल्बम फिल्मको गीतहरूमा हुनुहुन्छ हुनुहुन्न?
मैले अहिले करेक्सनहरू चाहिँ गरिरहेको छु, फिल्मको गीत चाहिँ गरेको छैन। करेक्सन चाहिँ भर्खरै एउटा तिज गीत गरेँ, उता पश्चिमतिरको दिजु हुनुहुँदो रहेछ होइन, शब्द चाहिँ लेख्नुभएको अलिकति पश्चिमेली फ्लेभर पनि छ, अनि त्यो गीत भर्खरै गरेँ। र अर्को केशव भावुक भन्ने एकजना साथी हुनुहुन्छ, खोटाङ्गे नै हो उहाँ पनि, उहाँको एल्बम आउँदैछ, उहाँकोमा पनि एउटा गीत गाएकी छु। त्यस्तै फाटोफुट्टो अरू अरूको काम गरिरहेको छु, फिल्ममा चाहिँ मैले काम गरेकी छैन।
के क्रिएसनसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। जाँदा जाँदै हाम्रो दर्शकहरूलाई, तपाईँको विशेष आदरणीय दर्शकहरू हुनुहुन्छ होइन, श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले मेरा यी कुराहरू राख्ने अवसर दिनुभयो र मलाई हेरेर बस्नुभएका प्रिय श्रोता दर्शकवृन्द, म ममता राई अहिले सङ्घर्ष नै गरिरहेको छु, राम्रो गीत गाउने कोसिस गर्दैछु। मेरा गीतहरू राम्रा नराम्रा के छन् हेरेर प्रतिक्रिया दिनुहोला र कहिले पनि अरूलाई नराम्रो नसोच्नुहोला, अरूलाई सधैँ राम्रो सोच्नुहोस्, तपाईँहरूलाई पनि सबैले राम्रो सोच्छन्, यही नै भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई त अवश्य पनि माया गरि नै हाल्नुहुन्छ होइन?